आफूलाई सामाजिक अभियन्ता समेत बताउने मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई रिहा गर्न सर्वोच्च अदालतले आदेश दिएपछि शुक्रबार रिहा भएका छन्। शुक्रबार न्यायाधीश द्वय नहकुल सुवेदी र सारङ्गा सुवेदीको इजलासले प्रसाईलाई थुनामुक्त आदेश दिएको हो। रिहा भएपछि प्रसाईले अदालतबाट आफूले न्याय पाएको बताए। उनले आफूले सर्वहारा वर्गको बोली भएको पनि बताएका छन्। उनले तस्करहरूसँगको लडाईँ अझै जारी रहने बताएका छन्। प्रहरीका अनुसार उहाँमाथिको अनुसन्धान सकिएको होइन र अनुसन्धान नगर्नु भन्ने आदेश पनि छैन। अब उहाँलाई बाहिरै राखेर अनुसन्धान हुन्छ। साइबर अपराधसहित विभिन्न आरोपमा अनुसन्धानका लागि भन्दै प्रहरीले उनलाई गत मङ्सिर पहिलो साता नियन्त्रणमा लिएको थियो। साइबर कसुरको आरोपमा उनलाई काठमाडौँ जिल्ला अदालतले धरौटीमा छाड्न आदेश दिए पनि उनीमाथि लागेका अन्य आरोपबारे अनुसन्धान गर्नुपर्ने भन्दै प्रहरीले हिरासतमै राखेको थियो। त्यसविरुद्ध परेको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनको सुनवाई गर्दै सर्वोच्च अदालतले उनलाई तत्काल रिहा गर्न आदेश दिएको अदालतका प्रवक्ता अच्युत कुइकेलले जानकारी दिए। प्रसाईलाई गैर कानुनी हिरासतमा राखिएको र उनलाई छाड्नुपर्ने माग दाबीसहित निराजन प्रसाईले दिएको रिट निवेदनमा शुक्रबार आदेश भएको प्रवक्ता कुइकेलले बताए। सर्वोच्च अदालतले प्रसाईलाई मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 15 बमोजिम छाड्न परमादेश जारी गरेको हो। फौजदारी संहिताको उक्त दफामा हिरासतमा रहेको व्यक्तिलाई अनुसन्धान अधिकारीले छाड्न सक्ने व्यवस्था छ। उक्त दफा अनुसार धरौट वा जमानीमा छाड्दा वा तारिखमा राख्दा त्यसरी छोडिएको वा तारिखमा राखिएको व्यक्ति उप मुद्दा चलाउने भएमा त्यस्तो अवस्थामा निज उपस्थित हुने गरी निजको कागज गराउनु पर्ने व्यवस्था छ। त्यस्तै हाजिर जमानी दिने व्यक्तिले हाजिर जमानीमा छोडिएको व्यक्तिलाई अनुसन्धान अधिकारी वा सरकारी वकिल कार्यालयले तोकेको समयमा उपस्थित गराउनु व्यवस्था पनि त्यसमा उल्लेख छ।